कतिपय मिडियामा उहाँलाई राम्रोसँग देखिसक्नु पनि भएको छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ गुरुभाइ।
नमस्ते सर।
आराम हुनुहुन्छ तपाईँ?
एकदम।
हजुर धुनसुर बोन गुरु होइन, धेरै पुरानो, धेरै मिडियामा पनि हामीले देखिसकेका छौँ तपाईँलाई।
हजुर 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 हजुर
ठ्याक्कै एउटा प्रश्न सोध्न चाहे होइन, हजुरको यहाँ अर्को गुरु हुनुहुन्छ साथी, उहाँले चाहिँ शक्ति हाम्रो एउटै हो भन्नुभयो।
एकदम सोध्नुहोस् सर।
तपाईँले पनि यही सेम प्रश्न म सोध्न चाहन्छु, शक्ति तपाईँको धेरै कि उहाँको धेरै?
अब यो तपाईँहरूले भन्नै पर्दैन, शक्ति भनेको होइन, किन भनेदेखि आफूले जुन जुन युजर गरेको त्यो युजरको शक्ति एउटै हो।
तन्त्र मन्त्र चाहिँ कसको पावरफुल हो भन्नु खोजेँ?
तन्त्र होइन, पावरफुल हुँदैन, त्यो करेन्ट लगाएर जोडाएको जस्तो हुँदैन। हेर्नुहोस् है, त्यस्तो हुँदैन सर होइन। किन भनेदेखि उहाँले गरेको र मैले गरेको एउटै हो, एउटै डिसिप्लिन हो। अनि अरू के सोध्नु छ भने तपाईँहरूले सोध्नु मलाई।
भनिसकेपछि जस्तो पहिला त तपाईँ एक्लै काम गर्नुहुन्थ्यो, पहिला उहाँ पनि एक्लै काम गर्नुहुन्थ्यो होला, गाउँमा हुनुहुन्थ्यो भन्ने कुरा तपाईँले पनि सुन्नुभयो होइन।
हजुर हजुर।
अहिले अब के भन्छ अरे, धेरै ठगी भइसकेपछि ठगलाई तहलाउँछु भनेर पनि उहाँ बाहिर रहनु भएको छ, आइरहनु भएको छ होइन। कतै गुरुबाट त गल्ती भएको छैन नि।
अनि हामीबाट गुरु यहाँ सुन्नु सर होइन, हामीबाट गुरुबाट हाम्रो उसबाट केही पनि गल्ती छैन। हामीले चाहिँ यही प्रकृतिमा अहिले यहाँ च्याउसरी कति माता झाँक्री कति चाहिँ के भइरहेछ, आफ्नो जिउलाई आफ्नो सम्हाल्न नसकेर मान्छे उब्रेको कारणले चाहिँ हामी निक्लिएको हो।
4-5 महिना हुनुभयो अरे उहाँ आउनु भएको, कतै ल ठगहरूलाई अब ठिक पार्नुपर्छ, तन्त्र मन्त्र केही पनि नजान्नेहरू चाहिँ झाँक्री म माता म पिता भनेर आउन थाले, तपाईँ तुरुन्तै आउनुहोस्, दुईजना मिलेर चाहिँ ठिक पार्नुपर्छ भनेर बोलाउनु भएको त होइन तपाईँ?
यो बच्चाले मैले बोलाएको किनभने मसँग अब त पनि छ, किनभने म सँगलाई पनि कुरो राख्छु म, किनभने कतिपय मान्छे ठगेको पनि मान्छे छ, त्यो ठग्ने मान्छेलाई म तुरन्त निकाल्छु भनेर मैले उहाँले अफर गरेको हो। यो कुरो चाहिँ
भनिसकेपछि तपाईँहरू दुईजनाको शक्ति मिलाएर चाहिँ अब ध्वस्त पारिदिनुहुन्छ कि ठगहरूलाई चाहिँ ठाउँको ठाउँ लडाइदिनुहुन्छ कि?
एकदम एकदम छ। ध्वस्त यहाँ सुन्नुहोस्, ध्वस्त भन्दा नि सर होइन, कसै पनि मान्छेलाई होइन अचानक गएर हामी हान्ने होइन, कुट्ने होइन। किनभनेदेखि के छ तिम्रो आन्तरिक वृत्ति के छ, त्यो वृत्ति खोजेर होइन सक्छस् गर, सक्दैन भने आफ्नो ठाउँ छोडी झर। अब तिमी कुन कुन ठाउँमा कहाँबाट आएको छ, कुन ठाउँमा आएको छ, त्योबाट चाहिँ तिमी त्यहाँ गएर ठाउँमा बस होइन। यो मान्छेले भ्रम फैलाउने, मान्छेले भित्ताले बोलाउने, मान्छेले अनेक अन्यथा सोधाउने, म यस्तो गर्छु उस्तो गरेँ भने चाहिँ नगर्छु चाहिँ हामी भन्छु। किनभने म सङ्घमा पनि अझै पनि अब त छु, सङ्घको अध्यक्ष सदस्य म होइन, अध्यक्ष चेतबहादुर थिङ छ, त्यसलाई म उहाँलाई पनि म भन्छु, कुरा गर्नु सक्छु म यो कुरा।
जस्तो अस्ति जुन तपाईँहरूले पुल मुनि बसेर खोलामा होइन उपचार गरिरहनु भएको थियो होइन, त्यो बिमारी चाहिँ ठिक भयो, म भिडियो कलमा पनि कुरा गराउन सक्छु प्रत्यक्ष रूपमा भन्नुभयो कि उहाँले।
हजुर हजुर हजुर,
तपाईँले नझुकाइ भन्नुहोस् है, तपाईँ पुरानो झाँक्री पनि हुनुहुन्छ, पहिलादेखि मिडियामा देखिरहनु भएको छ, ठिक भएको हो कि होइन?
त्यो एकदम ठिक भइसक्यो सर। हेर्नुहोस् होइन, त्यो तपाईँहरूलाई हामी भिडियो कल गरेर हामी तपाईँहरूसँग प्रत्यक्ष हामी देखाउन सक्छ उहाँले भनेको जस्तै होइन। किन भनेदेखि त्यो प्रत्यक्ष हामी देखाउन सक्दैन, हामीलाई पछि आएर चाहिँ हामीलाई होइन पेल्न आउने चाहिँ हामीले नसुन्ने हिसाब भयो कि यो। किनभनेदेखि सबैको अब होइन एउटा भनौँ न, जे गर्दा पनि भाइरल हुनेछ, जे गर्दा पनि भाइरल हुनेछ। हामी जस्तोको त सोच चाचाको स्पष्ट गर्ने मान्छेको त कामै नलाग्ने छ। तर हामी चाहिँ तपाईँहरू त्यही दिनमा आउनुहोस्, त्यही बेलामा आउनुहोस् होइन, तपाईँहरूले खोज्दै आउनुहोस्, तपाईँहरू मिडिया आउनुहोस्, म प्रत्यक्ष म त्यो गर्न सक्छु म देखिन्छ।
कसको ज्ञान कति भनेर झाँक्रीहरूले चाहिँ चेक गर्छन् रे, बान हाना हान गर्छन् रे क्या होइन। उहाँलाई चाहिँ मैले सोधिनँ होइन, म हजुरलाई चाहिँ सोध्छु, उहाँसँग ज्ञान कति छ भनेर हानबान हानाहान गर्नुभयो कि भएन तपाईँहरूले?
हजुर, आनन्द उहाँसँग म हुनुपर्ने छैन, उहाँ नुरु बनाऊ म दुन्चुर बनाऊ होइन, हामी त्यस्तो हुँदैन। अरू झारेपालीसँग कसैले पढाएको छ भने त्योसँग म होइन बाजे राखेर रातको 12 बजी चलाउँछु कि दिनमा कति चलाउँछ बाण छलल पढाउनु, त्यो बाण मैले रोक्नु छैन भनेदेखि म यो धुन्चुर बन झाँक्री भनेर म बस्दैन सर।
हजुर रोक्न सक्नुहुन्छ, हान्न चाहिँ सक्नुहुन्छ कि सक्नुहुन्न?
किन उसले मलाई बाहिर नि खोज्नु पर्ने सर। तपाईँ हजुर आउनु भएको छ, मलाई पत्र अचानक आएर मलाई तपाईँले खिच्नुभयो, हजुरले मलाई जे सोधेको त्यो क्वेसन गर्ने हो नि त। किनभनेदेखि कतिपय मान्छेले नाटक गरिरहेछ, मान्छे सुधाउने, स्वाद टार्ने, मान्छे ढलाउने त्यो गरिरहेछ। त्यो गर्नै पऱ्यो भनेदेखि त होइन मसँग च्यालेन्ज आउनु, त्यसलाई म ठाउँ ठाउँ ढाल्ने भनेदेखि कुत्ताको छोरा होला।
ए मान्छेहरूले चाहिँ नाटक गरिरहेछन्, अरू झाँक्रीहरूले ढलाएको जस्तो गरेर तपाईँ चाहिँ ठाउँको ठाउँ ढालिदिनुहुन्छ, मारि नै दिनुहुन्छ,
हजुर, ठाउँको ठाउँमा एकदम मार्ने होइन त्यो, किनभने मार्ने भन्दाखेरि मलाई पनि अलिकति अवस्था हुन्छ, मार्ने कुरो आउँदैन।
ढालेर उठाइदिनुहुन्छ,
किनभनेदेखि ढालेर त्यो मान्छेले ढालेर त्यसलाई होइन एउटा कुनामा चक्रक्क खक्रक्क पारेर अनि पछि आएर गुरु मलाई के भयो कस्तो भयो भनेर ऊ होसमा हो कि बेहोस हुनु थाहा छैन, उसले आफै भन्छ। त्यसरी चाहिँ हामी गर्छौँ।
आफै भन्छ। अनि ढालिसकेपछि त ढलेको ढलेकै गर्न सक्नु पऱ्यो नि त, गराइदिन सक्नु पऱ्यो नि त। जस्तो अब अरू धामी झाँक्रीहरूले पनि पुक्लुक्क ढालिदिन्छन्, जुरुक्क उठ्छन्, ओहो म त कस्तो सपनामा गएको जस्तो पो महसुस भएछु भनेर चाहिँ जुरुक्क उठेर भनिरहेको हुन्छन्, साँच्चीकै हो कि होइन? तपाईँले ढालिसकेपछि त पुक्लुक्कै ढालिदिनु पऱ्यो नि त सधैँभरिको लागि।
यो त यस्तो हो सर होइन, कतिपय मान्छेको होइन यहाँ अब माता झाँक्री भनेको यहाँ काठमाडौँमा च्याउसरी भइसक्यो, कुरो बुझ्नुभयो नि हजुरले, च्याउसरी भइसक्यो। कतिले नाटक गरेर पनि कमाएर गइरहेको छ, कतिले अब झुट कपड गरेर पनि खाइरहेको छ होइन। तर म त अब हजुरले अब सोध्नुभएको छ, म पहिलादेखि ऊ हो म होइन, किनभनेदेखि म त्यो त नाटक गर्नु खोज्दैन। तर मैले ढालिसकेपछि त्यसलाई जुरुक्क उठाउने एकैचोटि निको कसैले गर्न सक्दैन।
निको गर्नै सक्दैन अरू धामी झाँक्रीले।
कसले सक्छ? मैले ढालेको छ त्यसले कुन चाहिँ झाँक्री लो, मैले गरेको ठाउँमा कुन चाहिँ झाँक्रीले आएर उठाउँछ त्यो झाँक्री मलाई देखाउनु पर्यो मात्रै। त्यो
ढालिदिनु चाहिँ ढालिदिनुहुन्छ तपाईँ।
मजाले किन सक्दैन म?
भनिसकेपछि यो म चाहिँ ढालिदिन्छु तिमी चाहिँ उठाऊ है भने जस्तो गरेर दुईजना मिलेर एकजना ढाल्ने अर्कोले उठाउने ज्ञान खेल्नुहुन्छ कि?
त्यस्तो चोर कुरा हामी गर्दैन सर। हेर्नुहोस्, सिधै यो चोर लफडा कुरा हो, मान्छेलाई ठग्ने कुरो हो होइन। यो लफडा चोर कुरा फटा कुरा फटाइमा हामी जाँदैन। हेर्नुहोस् है, हामी कसैको एक अर्काको आफ्नो मान्छे देखाएर तिमी यस्तो गरे म यस्तो हाल्छु यस्तो गरेर यो बेला यो गर त्यो गर हामीले भन्दैन है। अब कतिपय मान्छे हाम्रो मुर छोप्ने काम्ने औलाउने बौलाउने आएको हुन्छ, तिनीहरूलाई पनि हामीले कुनामा ठाउँमा राखेर होइन, बिस्तारमा राखेर होइन, ल के भयो भने 5 मिनट 10 मिनट हामीले समय दिएर ल के भयो अहिले कस्तो भयो भन्ने हामीले यस्तै गरिरहेको छ कि सर।
गुरु यो दुईजना मिलेर जुन उपचारहरू गरिरहनु भएको छ क्या, अघि उहाँलाई पनि मैले प्रश्न गरेँ, दुईजना मिलेर चाहिँ उपचार गरिरहनु भएको छ, यो के खासमा पहिला त अब एक्लै गर्नुभएको थियो, हजुरको ज्ञानले नभ्याएको हो कि घट्या हो कि बढ्या हो कि ज्ञान के हो खास?
होइन सर, यस्तो घटेको बढेको होइन। किन भनेदेखि दुईजना मिलेको भनेदेखि किन भनेदेखि होइन, म चाहिँ अब पारी भयो, उहाँ यता वारी भयो, दुईवटा केन्द्र चाहिँ हाम्रो दुईजनाको समेट्यो। किन भयो भनेदेखि होइन, कुनै बेलामा भ्याइ नभ्याइ नभएको कारणमा उहाँ पनि अब कुनै बेलामा के एउटै कामले पनि हामीले अब मान्छेलाई भ्रममा पारेर मान्छेलाई झुलाएर यहाँ आऊ यस्तो भनेर हामीले खानु मात्रै बस्ने होइन नि त। हाम्रो पनि अफिसियल काम हुन्छ होला, दुनियाँ हुन्छ होला। यो मात्रै काममा त हामी त कहाँबाट चाहिँ उ गर्ने त होइन। किनभनेदेखि हामीले कुनै पनि मान्छेले अब एउटा कुरो चाहिँ तपाईँहरूले अब सोध्छु पत्रकार सरहरूले, अब पत्रकार भनेको देशको अब चौथो अङ्गको मान्छे हो होइन, हामी मान एकदम सम्मान गर्छु। किनभने कतिपय मान्छे पेन्टी मात्रै लाएर अब नाच्दाखेरि टिकटकमा त भाइरल हुन्छ भनेदेखि हामी त त्यस्तो गर्नु पाएन। हामी त किन भनेदेखि आफ्नो ठाउँमा बसेर उहाँ कुनै बेलामा उहाँको काम समस्या होला पुग्नुहुन्छ, म काममा कुनै, हामी चाहिँ वारी पारी गएर चाहिँ होइन दुईपट्टि मिलाएर गर्ने, हामी चाहिँ ठिक पार्नु पर्यो, हुनु पर्यो।
मिलेर उपचार गर्ने, बिमारलाई जसरी हुन्छ ठिक पार्नु पर्यो,
अब नभएको खण्डमा त्यो बिरामी आएर हामीलाई ल मलाई भएन भनेर हामीले अब जस आओस् त्यो ठाउँमा हामीले कसरी हुन्छ, हामीले जसरी हुन्छ ठिक निको पारेर देखाउने कि हामी चाहिँ।
नहोस् होइन। हजुर धुन्सुर वन उहाँ नरुवन, उहाँसँग शक्ति कति छ भनिदिनुहोस् त।
हजुर,
हजुरकै छेउमा हुनुहुन्छ, उहाँको अगाडि चाहिँ शक्ति छ भन्नुपर्छ मैले भनेर चाहिँ नभन्नुहोस्, उहाँसँग शक्ति चाहिँ कति छ भनिदिनुहोस् त।
शक्ति यस्तो हो, शक्तिको विवरण कस्तो हुँदैन। किनभनेदेखि एउटै छोराको एउटै बाउको छोरा कति भाइ हुन्छ, कुनैको 5 भाइ हुन्छ, कुनैको 4 भाइ हुन्छ, कुनैको 2 भाइ हुन्छ, कुनैको 3 भाइ हुन्छ। भनेपछि हामी चाहिँ अहिले 2 भाइमा हो। किनभनेदेखि उहाँले कति दिएको छ उहाँले त्यति नै छ, उहाँले जुन जति प्रति ल्याएको छ त्यति नै मलाई पनि छ है। त्यो हामी उहाँलाई बढी, उहाँसँग यति छ, मसँग ऊ काम छैन, मसँग बढी छ भन्ने हाम्रो कुरो छैन सर। यो
अब तपाईँहरू दुईजना शक्तिशाली झाँक्री हुनुहुन्छ, तन्त्र मन्त्र एकदमै खेलाउन जान्ने सिपालु झाँक्रीहरू हुनुहुन्छ होइन। कतिपय अब मिडियामा आएर चाहिँ अब देशमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर चाहिँ भविष्यवाणी गरिरहेछन्। तपाईँ पनि एकदमै पहिलादेखि हामीले मिडियामा देखिरहेका छौँ, तपाईँ पनि शक्तिशाली हुनुहुन्छ।
हजुर सर,
ठ्याक्कै भनिदिनुहोस् त, अरूले भनेको जस्तै राजा आउँछ अब देशमा भनेर चाहिँ अरू झाँक्रीहरूले चाहिँ भविष्यवाणी गरिरहेछन्, हजुरले चाहिँ भनिदिनुहोस् त, राजा आउँछ कि आउँदैन नेपालमा?
यो कुरो भनेको सर होइन, यस्तो है, अब कुनै बेलामा जिउमा कन्कनाउँछ, यता कनाउने कि यता कनाउने भनेको जस्तो कुरो हो यो है। राजनीतिक विषय हामी गर्दैन, भविष्य हामी गर्दैन, किन
होइन होइन, भविष्यवाणी भनेको चाहिँ तपाईँले मजाले हजुरको ध्यान दिएर चाहिँ मजाले यो तन्त्र मन्त्रको शक्तिद्वारा आत्माले हेर्नुहोस् त, त्रिनेत्र खोलेर हेर्नुहोस् त, राजा आउनेवाला सम्भावना छ कि छैन?
यो हुँदै हुँदैन, किन भने आउँदैन।
आउँदैनन्,
अब राजनीति खेल हो त्यो म भन्नु सक्दैन होइन, के गर्छ गर्दैन, त्यो हुन नसक्ने कुरो हो सर।
राजा आउँदैन। अनि अरू झाँक्रीहरूले त आउँछन् भनेर भनिरहेछन् त,
कुन चाहिँ झाँक्रीले भने त्यो झाँक्री फटायो एकदम, म सिधै भनिदिन्छु।
हटायो।
म जोगाने हेरेर बसिरहेको छ यहाँ तपाईँहरू, अब भनौँ न एउटा मेरो भक्तजन आएको छ, मैले जोगाने हेरेको छ, अब म कुन बेला मर्छ थाहा छैन भनेदेखि त्यो बिरामीले चाहिँ तिमी यहाँ मर्ने भनेको कि मैले भन्नु?
भनिसकेपछि जति पनि भविष्यवाणी गरेका छन् माता झाँक्री ज्योतिषहरू सबै फटाउन्।
हजुर, त्यो एकदम गोरु जुधाइ हो।
कतै तपाईँ अरू पार्टीको भएर राजावादी नभएर चाहिँ विरोध गर्नु भएन?
होइन सरी सर, म यस्तो भन्दैन, म राजावादी पनि होइन, माओवादी पनि होइन, म एमाले पनि होइन, कङ्ग्रेस पनि होइन, जसले जे भन्छ म त्यो भन्छ। कुनै पनि हालतमा यो राजा ल्याएर देखायो भनेदेखि त्यसलाई म सम्मान गर्छु। म गएर म 108 पल्ट म त्यसको खुट्टामा ढोक्छु,
राजा त ज्यान ज्याला आउँदै आउँदैन, ग्यारेन्टी
आउँदैन, ग्यारेन्टी हो मेरो यो, खुद छैन।
आउनेवाला छैन नेपालमा। अरू अहिले जति पनि भ्रष्टाचारी नेताहरू छन् उनीहरूले नै देश सखा पार्छन्।
यो त अब राजनीति चलाउने उनीहरूले, अब रवि लामिछाने, अब को को के के भन्छ, केपी ओली के के भन्छ, प्रचण्ड भन्छ, उनीहरूले के गर्छ उहाँहरूकै उस छ। अब गणतन्त्र लोकतन्त्र भनेको छैन, गणतन्त्र दिवस यसो गऱ्यो भने त अब राजतन्त्र अब ल्याउनु चाहिँ यो कसैले पनि नसोची पनि हुन्छ।
हानबान चलाउन सक्ने मान्छे जसले तपाईँहरूलाई न्यु खोज्छ रोकेर फर्काइदिनुहुन्छ, ड्याममै हानिदिनुहुन्छ भनेदेखि यो जुन भ्रष्टाचारीहरूले त सारा जनताले न्यु खोजिरहेको छ नि, ठोकिदिनु न।
ए सर, यस्तो ठोक्नुलाई त के त्यो राजनीति खेल्ने मान्छे राजावादीले यसो गर्दा मलाई के पदमा राखेको थियो त सर?
होइन, जनतालाई सारा जनतालाई चाहिँ जुन खुन चुसिरहेका छन् नि त, तपाईँ पनि जनता हो, म पनि जनता हो, सबैले सखापै पारिसके, तपाईँसँग त ज्ञान छ, ठोकिदिनु त मिल्दैन।
हजुर, जनता हो होइन सर। यस किन भनेदेखि मेरो एउटा कमाइ गरेर खाऊ भनेर मेरो एउटा अदृश्य शक्तिले दिएको छ भने म त्यो ठाउँमा बस्छु। त्यो ठोक्नु जान्नुलाई किन भनेदेखि मलाई पनि अब दुर्गा प्रसादले अस्ति भन्यो नि, आऊ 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 भनेर यो गाडीमा आऊ आऊ आऊ, अहिले आऊ आफै पऱ्यो त, सक्यो त गयो, त्यो सक्यो त।
आओ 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 भन्दा भन्दै गयो।
किनभने ऊ पनि अब लाखौँ अरबौँ करोडौँपतिको सम्पत्ति होला, उसले नभए त उसले त्यत्रो जुलुस त ननिकाल्नु पर्ने हो नि।
भनेपछि देशमा राजा आउने सम्भावना हजुरले देख्नु भएन।
मैले
यो कुरालाई म अन्त्यतिर थोरै मोडिहालेँ। जुन आज के भन्छ अरे यो यहाँनिर पूजाको सामानहरू चाहिँ रेडी गरेर बस्नु भएको छ, अस्तिको चाहिँ बिमारी ठिक भयो भनेर भन्नुभयो होइन।
हजुर हजुर सर, हजुर हजुर हजुर
आज यो खासमा उहाँले चाहिँ अब त्यो भूत प्रेत मसान लागेको विदेशमा हुनुहुन्छ मान्छे भन्नुभयो होइन।
हजुर,
यसमा चाहिँ उहाँले भनेको जस्तै बिमारी हो कि तपाईँको ज्ञानले अर्कै देखिरहनु भएको छ?
होइन, उहाँले जे भनेको त्यही बिमार त्यही हो। हाम्रो अब अहिले मसान घाट पुग्छ होइन, हजुरहरू पनि त्यहाँसम्म जानु होला, खिच्नु होला, एउटा केही प्रुफ कस्तो के रहेछ भनेको तपाईँहरूले बुझ्नु होला है।
अह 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 अह
म यो भन्छु, यो भन्नु चाहन्छु। अनि मैले गरेको कार्यक्रममा कस्तो के भएर छ भनेदेखि बाई मिस्टेक दायाँ बायाँ भएको छ भने तपाईँहरूले पनि भन्नु पाउनुहुन्छ।
अह अह अब आज हजुरहरूले यहाँनिर काम गर्दै हुनुहुन्छ, हामीलाई धेरै समय लिन चाहेनौँ, भन्दा भन्दै पनि धेरै समय लिइसक्यौँ।
हजुर,
अब यति बिजी हुँदाखेरि पनि तपाईँहरूले हाम्रो लागि समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
एकदम नमस्कार हजुर।